आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि भएका खेल गतिविधिका साथै खेलसँग सम्बन्धित अन्य रोचक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त आजको कार्यक्रम सुरु गरौँ एकैछिनको विश्राम पश्चात। News round up. Tribhuvan army क्लबका होमलाल श्रेष्ठले प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि हात पारेका छन्। गत शनिबार आयोजना भएको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 22 मिनट 17 सेकेन्डमा पुरा गर्दै होमले उपाधिमाथि कब्जा गरेका हुन्। होमले साबिक विजेता समेत रहेका आर्मीकै कृष्ण बस्नेतलाई पछि पारे। दोस्रो भएका कृष्णले 2 घण्टा 23 मिनट 49 सेकेन्डको समय निकाले। त्यसैगरी नवराज साउदले 2 घण्टा 29 मिनट 36 सेकेन्डमा निर्धारित दूरी पार गर्दै तेस्रो स्थान प्राप्त गर्न सफल भए। सो उपाधिसँगै होमले 1,25,000 नगद पुरस्कारका साथमा मोटरसाइकल पुरस्कार प्राप्त गरे। त्यसैगरी दोस्रो भएका कृष्णले 65,000 र तेस्रो भएका नवराजले 35,000 प्राप्त गरे। त्यसैगरी आर्मीका ज्ञान प्रसाद भट्टराई र वेद सुनवार क्रमशः चौथो र पाँचौँ स्थान प्राप्त गर्न सफल भए। चौथोले 25,000 र पाँचौँ हुनेले 15,000 प्राप्त गरे। अर्कोतर्फ पुरुष हाफ म्याराथनको उपाधि तीर्थपुनले जित्न सफल भए। भारतीय सेनाका तीर्थपुन 1 घण्टा 5 मिनट 5 सेकेन्डमा निर्धारित दूरी पार गर्दै प्रथम स्थान प्राप्त गर्न सफल भएका हुन्। त्यसैगरी आर्मीका खगेन्द्र भाटले 1 घण्टा 5 मिनट 58 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो स्थान प्राप्त गर्न सफल भए। आर्मीकै दीपक अधिकारीले 1 घण्टा 7 मिनट 2 सेकेन्डको समय निकाल्दै तेस्रो स्थान प्राप्त गर्न सफल भए। महिलातर्फको हाफ म्याराथनको उपाधि एपिएफकी पुष्पा भण्डारीले जितेकी छिन्। उनले निर्धारित दूरी 1 घण्टा 17 मिनट 08 सेकेन्डमा पुरा गर्दै उपाधिमाथि कब्जा गरिन्। त्यसैगरी पुलिसकी राजपुरा पछाइले 1 घण्टा 18 मिनट 37 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान प्राप्त गर्न सफल भइन्। आर्मीकी विश्वरूपा बुढाले 1 घण्टा 20 मिनट 22 सेकेन्डको समय निकाल्दै तेस्रो स्थान प्राप्त गर्न सफल भइन्। हाफ म्याराथनको महिला पुरुष दुवै विधातर्फ विजेता, उपविजेता र तेस्रो स्थान प्राप्त गर्ने खेलाडीले क्रमशः 50,000, 35,000 र 25,000 प्राप्त गरे। त्यसैगरी हाफ म्याराथनको 45 वर्षमाथि धर्म महर्जनले उपाधि जित्दा भीमबहादुर गुरुङ दोस्रो र भीमसेन अवाल तेस्रो स्थान प्राप्त गर्न सफल भए। 45 वर्ष माथिका विजेता, उपविजेता र तेस्रो हुनेले क्रमशः 40,000, 25,000 र 15,000 रुपैयाँ प्राप्त गरे। त्यसैगरी 10 किलोमिटरको गैर सैनिकतर्फ सन्तोषनाथ योगी पहिलो, विष्णुकुमार तामाङ दोस्रो र सागर श्रेष्ठ तेस्रो स्थान प्राप्त गर्न सफल भए। यस स्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 10,000, 7,000 र 5,000 पुरस्कार प्राप्त गरे। 10 किमीकै सैनिक सहचारी पुरुषमा भूपेन्द्र सिंह रावत, दिसेन घले र दुरा इमुरुगन क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्न सफल भए। पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 10,000, 7,000 र 5,000 रुपैयाँ प्राप्त गरे। 10 किमी अधिकृत पुरुषतर्फ नवराज थापा पहिलो हुँदा अजयजङ सुवेदी दोस्रो र चन्द्रबहादुर थापाले तेस्रो स्थान प्राप्त गरे। महिलातर्फ देवी पुन, रश्मिला अर्याल र सीता कुमार क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्न सफल भए। यस स्पर्धामा दुवैतर्फको पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 10,000, 7,000 र 5,000 पुरस्कार प्राप्त गरे। त्यसैगरी 5 किमी छात्रतर्फ ईश्वरचन्द्र बस्नेत पहिलो, प्रवीण राज अधिकारी दोस्रो र सबिन राईले तेस्रो स्थान प्राप्त गरे। छात्रामा स्वेच्छा बलामी मगर पहिलो, सुनिता श्रेष्ठ दोस्रो र रचना राणा मगर तेस्रो स्थान प्राप्त गर्न सफल भए। छात्र छात्रा दौडमा पहिलो हुनेले 10,000, दोस्रो हुनेले 7,000 र तेस्रो हुने खेलाडीले 5,000 रुपैयाँ प्राप्त गरे। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी खेलाडीहरूलाई नगदसहित सम्मानित गरियो। राष्ट्रिय महिला भलिबल टिमकी पूर्व कप्तान विनिता बुढाथोकी र चन्द्रबहादुर कुँवरलाई सञ्जय स्मृति प्रतिष्ठान तानसेनले नगदसहित सम्मानित गरेको छ। प्रतिष्ठानले गत बिहिबार विनिता र चन्द्रलाई जनही 30,000 र सम्मानपत्रले विभूषित गरेको हो। भलिबल खेलको माध्यमबाट नेपालको नाम उच्च बनाउन सफल भएको भन्दै दुवै खेलाडीलाई सम्मान गरिएको हो। विनिता एपिएफ क्लबकी कप्तान समेत हुन्। नेपाल पुलिस क्लबका चन्द्रबहादुर कुँवर भने अहिले टिमको प्रशिक्षकको रूपमा काम गर्दै आइरहेका छन्। विनिताले सन् 2006 र 13 को सागमा नेपालको कप्तानी गरेकी थिइन्, जुन संस्करणमा नेपालले काँस्य पदक जितेको थियो। त्यसैगरी 13औं सागमा विनिताले बीच भलिबल टिमबाट काँस्य जितेकी थिइन्।
आज यस सम्मानले चाहिँ आउने खेलाडीहरूलाई पनि अझ हौसला प्रदान गरेछ र लामो समयसम्म खेल्दै गरेको खेलाडीहरूलाई पनि यस फाउन्डेसनले सम्झेकोमा चाहिँ म यो फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भलिबलमा जति पनि समय चाहिँ हामीले खेलेर बितायौँ, जति यो लामो सम्म खेलेर हामीले चाहिँ यो सम्मान पाएका छौँ, यसमा चाहिँ अब अझ मलाई चाहिँ धेरै खुसी लाग्यो, किनकि भलिबल खेलेर मैले यो पहिलोचोटि सम्मान थापेको अनुभव भएको छ मैले जुन।
चन्द्रले सन् 2013 देखि 16सम्म राष्ट्रिय टिमबाट खेलेका थिए।
हजुरहरूको यो यस्तो हौसलाले गर्दा हामीहरूलाई खेलमा लागिरहने वातावरण मिलोस् र तपाईँहरूको यस्तो कार्यहरू निरन्तर अघि बढोस्।
चन्द्रले पछिल्लो पटक भारतमा भएको 12औं साग गेममा सहभागिता जनाएका थिए। विनिता र चन्द्रलाई प्रतिष्ठानका अध्यक्ष तथा नेपाल भलिबल सङ्घका उपाध्यक्ष निरोज मास्के, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सुलवालले सम्मानित गर्नुभयो। प्रतिष्ठानले हरेक वर्ष दुई खेलाडीलाई सम्मान गर्दै आइरहेको छ। गत वर्ष पूर्व राष्ट्रिय टोलीका सदस्य मन्जु गुरुङ र सञ्जय अर्याललाई सम्मानित गरिएको थियो।
कुन कुन राष्ट्रिय स्तरको विभागीय टिम र राष्ट्रिय स्तरका खेलाडीहरूले कुन कुन प्रतियोगिता खेल्ने र कुन नखेल्ने भन्ने कुरो चाहिँ अब निर्क्यौल हुनुपर्छ। झट्ट हेर्दा तपाईँहरूलाई लाग्छ त्यो चाहिँ आखिर खेल्नको निम्ति के भन्ने, त्यसको रिजल्ट हेर्नुहोस्। केही केही साथीहरू छिटै इन्जर्ड हुनुभएको छ।
यसैबीच कार्यक्रममा AIPS sports media अवार्डका विजेता खेलकुद पत्रकार प्रज्वल ओलीलाई सम्मानित गरिएको छ। त्यसैगरी बङ्गलादेशमा सम्पन्न ABC central Zone महिला च्याम्पियनसिपको स्वर्ण विजेता नेपाली टोलीलाई सम्मानित गरियो। क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानको NCCS सिप्यान क्रिकेट अवार्ड चैतको तेस्रो साता आयोजना हुने भएको छ। सिप्यानले गत आइतबार पत्रकार सम्मेलन गर्दै दोस्रो संस्करणको अवार्ड कार्यक्रम चैत्र 21 गते सञ्चालन गरिने जानकारी दिएको हो। सिप्यानले यसपटक पनि 5वटा विधामा अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। सिप्यानले वर्ष क्रिकेट खेलाडी पुरुष र महिला, वर्ष उदयमान खेलाडी, वर्षको उत्कृष्ट क्षण अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने जनाएको छ।
हामीले शिक्षाको क्षेत्रमा र यो सफ्टवेयर डेभलपमेन्टको क्षेत्रमा पाएको सफलतालाई हेरेर अब अलिकति हामीले चाहिँ सामाजिक क्षेत्रमा अथवा शिक्षा को अलावा खेलको क्षेत्रमा पनि केही सहयोग गरौँ सामाजिक क्षेत्रको रूपमा भन्ने किसिमले गर्ने कुरा सिपानको अध्यक्षज्यूसित छलफल हुने कुरा उहाँ र हाम्रो चाहिँ पोहोर सालदेखि कुरो मिलेर यो एउटा सिपान NCCS award चाहिँ क्रिकेट अवार्ड दिने भन्ने कुरो सुरु भएर हामीले पोहोर सालदेखि सुरु भएको छ। यसपालि पोहोर साल पनि भयो, यसपालि पनि उहाँहरूसित सिपानसित मिलेर हामीलाई एनसिसिएसले जुन यो कार्यक्रम आयोजना गर्नु पाएकोमा हामी ज्यादै खुसी छौँ।
वर्ष क्रिकेट खेलाडी पुरुष र महिलाले अवार्डसँगै नगद 1,32,000 प्राप्त गर्नेछन्। अन्य चारवटा विधाका विजेताले समान 66,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। अवार्डको लागि सिप्यानले खेलाडी छनौटका प्राविधिक समिति गठन गर्ने जनाएको छ। त्यसैगरी एक पुराना खेलाडीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र समर्थकहरूको भोटको आधारमा वर्षको उत्कृष्ट क्षण अवार्ड दिइने बताइएको छ।
अन्तर कलेज BSc CSIT cup cricket शनिबारबाट सुरु भएको छ। आयोजक न्यू समिट कलेजले बिहिबार पत्रकार सम्मेलन गर्दै फागुन 17 गतेबाट उक्त प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 13वटा कलेजहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता बन्ने टिमले आउँदो संस्करणको प्रतियोगिता सञ्चालन गर्नुपर्ने नियम रहेकाले गत वर्षको विजेता न्यू समिट कलेजले यस वर्षको प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगितामा विजयी हुने टिमले 60,000 पुरस्कार प्राप्त गर्दा उपविजेताले 40,000 प्राप्त गर्नेछ। त्यसैगरी म्यान अफ the सिरिजले ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। अब लागौँ बी डिभिजन लिग फुटबलको प्रसङ्गतर्फ। गत साताबाट सातबाटो स्थित एन्फा कम्प्लेक्समा बी डिभिजन फुटबलको लहर सुरु भएको छ। यसैबीच उद्घाटन सत्रको पहिलो खेलमा बोइज युनियन क्लबले कुमारी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सुखद सुरुवात गरेको छ। बोइज युनियनको जितमा वर्तमान राई र प्रदीप बोगटीले 1-1 गोल गरे। खेलको 41औं मिनटमा वर्तमानले गोल गर्दै बोइज युनियनलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 76औं मिनटमा प्रदीपले गोल गर्दै बोइज युनियनलाई 2-0को जित दिलाउन सफल भए। जितसँगै बोइज युनियनले पहिलो खेलबाट महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। यसैगरी टुसाल युथ क्लबले पनि शहीद स्मारक बी डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। पुल्चोक स्पोर्ट्स क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै टुसाल क्लबले पनि गत साता सुखद सुरुवात गरेको हो। टुसालको जितमा एलन राई र प्रकाश भुजेलले 1-1 गोल गरे। खेलको 13औं मिनटमा एलनले गोल गर्दै टुसाललाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 77औं मिनटमा प्रकाशले गोल गर्दै टोलीलाई सहज जित दिलाएका थिए। जितसँगै टुसालले पनि महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। रानीपोखरी कर्नर टिम आरसिटीले शहीद स्मारक बी डिभिजन लिग फुटबलको पहिलो खेलमा बराबरी खेल्दै अङ्क बाँडेको छ। आरसिटीले झम्सिखेल युथ क्लबसँग 1-1 गोलको बराबरीमा खेल सम्पन्न गरेको हो। पहिलो हाफमा अग्रता लिए पनि त्यसलाई कायम गर्न नसक्दा आरसिटीले पहिलो खेलमा नै अङ्क बाँडेको हो। खेलको 28औं मिनटमा अमर डङ्गोलले गोल गर्दै आरसिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको इन्जुरी समयमा अनिस चौधरीले गोल गर्दै झम्सिखेललाई हारबाट जोगाए। बराबरीसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। यसैबीच गत साताको समीकरण अनुसार बाँसबारी युथ क्लबले पनि आफ्नो दोस्रो जित निकाल्न सफल भएको छ। पहिलो खेलमा विजयी सुरुवात गरेको बोइज युनियनलाई 3-2 गोलको अन्तरमा पराजित गर्दै बाँसबारीले लगातार दोस्रो जित निकाल्न सफल भएको हो। बाँसबारीको जितमा सुलेमान थापा मगर र सजिन थापा मगरले 1-1 गोल गरेका थिए। बोइज युनियनका लागि टङ्कबहादुर स्यान्देन र अरुण लिम्बूले 1-1 गोल गरे। बाँसबारीले खेलमा 2 गोलको अग्रता उल्टाएर जित निकाल्न सफल भएको हो। यसैबीच श्री भगवती क्लबले पनि बी डिभिजन लिगमा विजय सुरुवात गरेको छ। मध्यपुर युथ एसोसिएसनलाई 2-0 गोल अन्तरमा पराजित गर्दै श्री भगवतीले पहिलो जित निकालेको हो। श्री भगवतीको जितमा प्रज्वल थापा मगर र युवराज ढकालले 1-1 गोल गरे। खेलको 44औं मिनटमा प्रज्वलले फ्रिकिकबाट गोल गर्दै श्री भगवतीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 72औं मिनटमा युवराजले गोल गर्दै श्री भगवतीको जित पक्का गरे। त्यसैगरी सातबाटो युथ क्लब पनि लगातार दोस्रो जित हात पार्न सफल रह्यो। एन्फा कम्प्लेक्समा भएको खेलमा टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरमा पराजित गर्दै सातबाटो युथ क्लब विजयी बनेको हो। सातबाटोको जितमा रमेश कुमार राजवंशीले निर्णायक गोल गरे। उनले खेलको 38औं मिनटमा गोल गरेका हुन्। नयाँ बस्ती युथ क्लबले पनि शहीद स्मारक बी डिभिजन लिगमा पहिलो जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गरेको छ। झम्सिखेल युथ क्लबलाई 5-1 गोल अन्तरमा पराजित गर्दै नयाँ बस्तीले पहिलो जित निकालेको हो। नयाँ बस्तीको जितमा सचु गुरुङले ह्याट्रिक गरे। उनी बाहेक सुमन युङदा र साजन राईले 1-1 गोल गरे। झम्सिखेलका लागि मदन स्याङताङले 1 गोल फर्काए। खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकाल्न सफल भएको छ। 10 खेलाडीमा सीमित रानीपोखरी कर्नर टिम आरसिटीलाई 3-0 गोल अन्तरले पराजित गर्दै खुमलटार लगातार दोस्रो जित निकाल्न सफल बनेको हो। खुमलटारको जितमा सबिन केसीले 2 गोल गरे। महेश राईले थप 1-1 गोल गरे। खुमलटारको जितमा सबिन केसीले 2 गोल गरे। महेश राईले भने थप 1 गोल गरे। खेलको 28औं मिनटमा महेशको गोलबाट खुमलटारले अग्रता बनाएको थियो। 38औं मिनटमा सबिनले अर्को गोल गर्दै खुमलटारलाई 2-0को अग्रता दिलाउन सफल भए। त्यसपछि खेलको 39औं मिनटमा कप्तान अमर डङ्गोलले रातो कार्ड पाएपछि आरसिटी 10 खेलाडीमा सीमित भयो।
त्यसपछि खेलको 62 मिनेटमा सबिनले व्यक्तिगत दोस्रो गोल गर्दै खुमलटारलाई 3-0 को सहज जित दिलाउन सफल भए। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगको नियमअनुसार प्रथम हुने टिम ए डिभिजनमा बढुवा हुनेछ भने पुछारमा रहने टिम सी डिभिजनमा घटुवा हुनेछ। टोकियो ओलम्पिक 2020 अन्तर्गत एसियन ओसेनियन क्षेत्रको क्वालिफाइङ गेम्सका लागि बक्सिङ खेलाडीको विदाई गरिएको छ। आगामी 3 मार्चदेखि 11 मार्चसम्म जोर्डनको अमान सहरमा सञ्चालन हुने आइओसी इन्टरनेसनल ओलम्पिक काउन्सिल अन्तर्गतको बीटीएफ बक्सिङ टास्क फोर्सका लागि खेलाडीको विदाई गरिएको हो। यसअघि चीनको वुहानमा हुने भनिएको प्रतियोगिता चीनमा फैलिरहेको कोरोना भाइरसका कारण जोर्डनमा सञ्चालन गर्न लागि हो। नेपालबाट एसियन ओसेनियन टोकियो 2020 बक्सिङ क्वालिफाइङ प्रतियोगिताका लागि पुरुषतर्फ 63 केजी तौल समूहमा सनिल शाही र महिलातर्फ 57 केजी तौल समूहमा मिनु गुरुङ छनौट खेलका लागि सहभागी हुनेछन्। दुवै खेलाडीहरू भर्खरै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता हुन्। खेलाडीहरूलाई निरन्तर रूपमा नेपाल बक्सिङ सङ्घका मुख्य प्रशिक्षक प्रकाश थापा मगर, वैदेशिक प्रशिक्षक अलिसेर राखिमोभ, प्रशिक्षक दीपक महर्जन, प्रवीण तुलाधर लगायतका प्रशिक्षकहरूले निरन्तर रूपमा तालिम तथा प्रशिक्षणको व्यवस्था गराइरहनु भएको छ। यस छनौट प्रतियोगिताबाट महिला 57 केजीमा 4 जना र पुरुष 63 केजी तौल समूहमा 6 जना खेलाडीहरू छनौट हुनेछन्।
सर्वप्रथम म उहाँहरूलाई यो टोकियो ओलम्पिक 2020 को एसियन ओसियनियन ओलम्पिक गेम्सको सेलेक्सन प्रतियोगिता जुन यहाँहरू खेल्न जाँदै हुनुहुन्छ जोर्डनमा, त्यसको निम्ति यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू क्वालिफाई हुनुहुनेछ भन्ने विश्वास समेत मैले लिएको छु र यहाँहरूलाई बधाई तथा शुभकामना।
र यहाँ विदेशी कोच अलिसेर फ्रम उज्बेकिस्तानबाट आउनुभएको छ। उहाँले राम्रो ट्रेनिङ दिइराख्नु भएको छ उहाँ र चिफ कोच लगायत अरू कोचेसहरू पनि, South Asian medalist, Asian medalist र अन्य कोचेस विभिन्न ठाउँबाट आउनुभएका हाम्रा थ्री स्टार कोचेसहरू पनि र जिल्ला बक्सिङ सङ्घका अध्यक्षज्यूहरू पनि, हाम्रो मोहन भाइ, हाम्रो नवीन अनि हाम्रो भण्डारी भाइ लगायत सम्पूर्णलाई म नेपाल बक्सिङ सङ्घको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत एवं आभार प्रकट गर्न चाहन्छु।
जे गरौँ गजबले गरौँ भन्ने नाराका साथ आयोजित झिल्टुङ क्रस कन्ट्री दौडको चौथो संस्करण भव्यताका साथ सम्पन्न भएको छ। यस क्रस कन्ट्री दौड एथलेटिक्सका पूर्व खेलाडी मोहन नेपालको संयोजनमा बेलकोट गढी 5 वडा कार्यालय नुवाकोटको आयोजना तथा स्थानीय विद्यालय र लियो क्लबको सह आयोजनामा भएको थियो। यस झिल्टुङ क्रस कन्ट्री दौड नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिका अन्तर्गत वडा नम्बर 5 कोलपुटारमा सुरु भई बेलेनी, छाप, राजओडार, खड्गा छाप, सालचौर हुँदै फेरि कोलपुटार आई समाप्त भएको थियो। यो दौडको दूरी 13.4 किलोमिटर कच्ची बाटो, जसमध्ये 4.5 किलोमिटर उकालो, 2 किलोमिटर समथर, बाँकी बाटो ओह्रालो रहेको थियो। यस वर्षको विशेष आकर्षणको रूपमा आमा समूहबाट 20 जनाको 4.5 किलोमिटरको दौडमा सहभागिता गराइएको थियो। सबै विद्यामा गरी 300 जनाले दौडमा सहभागिता जनाएका थिए। जसमा खुल्ला पुरुष प्रतियोगिता 13.4 किलोमिटर दौडमा प्रथम, द्वितीय र तृतीय क्रमशः श्रीकृष्ण राई, अर्जुन विद्या, देवराज बस्नेत। त्यसैगरी भेटरान 45 वर्षको 13.4 किलोमिटर दौडमा प्रथम, द्वितीय र तृतीय क्रमशः बालकृष्ण, शिवराज, राम, रमेश साके तृतीय हुन सफल भएका छन्।
त्यसैगरी विवाहित महिलाको 4.5 किलोमिटर दौडमा प्रथम, द्वितीय र तृतीयमा क्रमशः सानु मैया, विमला श्रेष्ठ, कल्पना श्रेष्ठ। त्यसैगरी केटाहरूको 4.5 किलोमिटर दौडमा प्रथम, द्वितीय र तृतीय क्रमशः प्रवीण लिम्बू, अशोक बसार र उदय लिम्बू। त्यसैगरी केटीहरूको 4.5 किलोमिटर दौडमा प्रथम, द्वितीय र तृतीय क्रमशः दीपशिखा राई, स्वेच्छा बालामी मगर र सोनु गौतम। त्यसैगरी 13.4 किलोमिटर दौडमा पुरुष तथा महिलातर्फ प्रथम हुनेलाई 15,000, द्वितीय हुनेलाई 10,000 र तृतीय हुनेलाई 5,000 रुपियाँ प्रदान गरिएको थियो। त्यसैगरी 4.5 किलोमिटर खुल्ला दौडमा छात्र तथा छात्रातर्फ प्रथम हुनेलाई 5,000, द्वितीय हुनेलाई 3,000 र तृतीय हुनेलाई 2,000 प्रदान गरिएको थियो। त्यसैगरी दौडमा प्रथम, दोस्रो र तेस्रो हुने स्थानीय विद्यालयका छात्र छात्रा दुवैलाई अलग अलग रूपमा क्रमशः रु 5,000, 3,000 र 2,000 रकम पुरस्कारको पनि व्यवस्था गरिएको थियो।